84 लाख जीवहरूमध्ये सर्वश्रेष्ठ प्राणी मानव आज अति सभ्य हुन खोज्दा खोज्दै नाङ्गिन थालेको छ। शरीर मात्र नभएर संस्कार संस्कृतिहरू पनि निर्वस्त्र निर्लज्ज हुँदैछन्। समाजमा कतिपय रूढिवादी प्रचलनले गर्दा त कतिपय आवश्यक कार्यहरूको लेखाजोखा नहुँदा सारा समाज विपरीत गति विपरीत दिशातिर जाँदैछ। आधुनिक शिक्षा नीतिले मानव शिक्षित त भयो तर संस्कारी बन्न सकेन। आज शरीरका अङ्ग देखाएर हिँड्दा आधुनिकता झल्किने अवस्था सिर्जना भयो, जसका कारण शरीर ढाकेर हिँड्दा शर्माउनु पर्ने अवस्था बन्यो। भनिन्छ विश्व आज वैज्ञानिक युगतिर लम्किरहेको छ। वैज्ञानिकहरू दुई प्रकारका छन्, आध्यात्मिक र भौतिक। अध्यात्म र भौतिक दुईटा पदार्थको मन्थनबाट उत्पन्न पदार्थ नै कर्मकाण्ड हो र यसै कर्मकाण्ड अन्तर्गत षोडश संस्कारका बारेमा कुरा गर्न गइरहेको छु। सनातन हिन्दू धर्मशास्त्र विश्वकै सबैभन्दा वैज्ञानिक शास्त्र हो भनेर मैले भनिरहनु पर्दैन, किनकि हिन्दू शास्त्रमा लेखिएका कुरा विज्ञानसँग मेल खान्छ। आज हामीले कुरा गर्न गइरहेको षोडश संस्कारहरूमा कुन कुन संस्कार पर्दछन् त? जन्मदेखि मृत्युसम्म गरेर जम्मा 16 संस्कार पर्दछन्। षोडश संस्कारका बारेमा कुरा गर्नुभन्दा पहिला संस्कार भनेको के हो त? संस्कारको अर्थ शुद्ध वा चोखो पार्नु हो, अर्थात् वेदोक्त कर्मबाट संस्कृत हुने, शुद्ध पवित्र हुने कार्य नै संस्कार हो। गौतम ऋषिले ब्राह्मणका 40 संस्कार मानेका छन्, अङ्गिरा ऋषिले 25 संस्कार मानेका छन्, जातुकर्ण्य, मनु र व्यासले भने 16 संस्कारको व्याख्या गरेका छन्। षोडश संस्कार अन्तर्गत पर्ने संस्कारहरू गर्भधान संस्कार, पुंसवन संस्कार, सीमान्तोन्नयन संस्कार, जातकर्म संस्कार, नामकरण संस्कार, निष्क्रमण संस्कार, अन्नप्राशन संस्कार, चूडाकर्म संस्कार, अक्षराम्भ संस्कार, कर्णवेध संस्कार, उपनयन संस्कार, वेदारम्भ संस्कार, समावर्तन संस्कार, केशान्त संस्कार, विवाह संस्कार र अन्तिम संस्कार अन्त्य संस्कार। यी भए हाम्रा षोडश संस्कार अन्तर्गत पर्ने 16 संस्कारहरू। मानव सृष्टिमा दुई जात मानवहरू सृष्टि भए, नारी मानव र पुरुष मानव। सृष्टि, स्थिति, परिपालन जम्मैमा नारी शक्तिको अहम भूमिका रहेको छ। माया जसको आदि अन्त्य त्रिमूर्तिले पनि जानेका छैनन् भनी हाम्रा पुराणहरू बोल्दछन्। राज्यको मूल कानुन भनेको संविधान हो, त्यस्तै धर्मको मूल कानुन भनेको गरुड पुराण हो। यी दुईवटै कानुन पुरुष मानव र स्त्री मानवमा विभेद छ, एकल काटेर पक्षपातपूर्ण छ। संविधान संशोधन गरेर नारीलाई पनि पुरुषको सरह अधिकार दिन खोजिए तापनि अझै कति विषयहरूमा कानुन बाजिरहेको अवस्था छ। त्यस्तै धर्मका कानुनमा पनि कति संस्कारहरूमा स्त्रीहरूलाई पक्षपात गरेको छ। हिजो वंश धान्नको निमित्त छोरो नै चाहिने यो समाजमा आज छोरीबाट पनि सन्तुष्टि प्राप्त गरेको अवस्था छ। तर रूढिवादी प्रचलनले गर्दा कतिपय कुराहरूमा बाधा पुर्याएको अवस्था छ। युगको परिस्थितिलाई ध्यानमा राख्दै युग सुहाउँदो व्यवस्था दिलाउनु नै युगसँग मिल्नु हो, धर्मको बचाउ गर्नु हो। नारी र पुरुष धार्मिक संस्कारमा विभेद र पक्षपात षोडश संस्कार अन्तर्गत अन्त्य संस्कारमा प्रष्ट अनुभव गर्न सकिन्छ। अन्त्य संस्कार देहान्त पश्चात गरिने संस्कार हो। दशगात्र कर्म गराउने शास्त्रहरूमध्ये गरुड पुराण शीर्ष स्थानमा छ। विभिन्न पक्षहरूमा पनि गरुड पुराणले व्यापकतापूर्वक वर्णन गरेको छ। गरुड पुराणको भनाइ यो छ कि जुनसुकै अवस्थामा पनि दशगात्र कर्म लोप हुनु हुँदैन। क्रियालोपन कर्तव्य, वस्तुल्य क्रिया भवते, अर्थात् आयु अनुसारको क्रिया हुनुपर्दछ। तर यहाँ समस्या केमा आउँछ भने अहिले हाम्रो कानुनले 20 वर्ष कटेपछि मात्र विवाह संस्कारलाई मान्यता दिएको छ। बाल एवं किशोरी अवस्थामा अथवा अविवाहित कन्याको पिताको घरमा देवासन भएको खण्डमा दशगात्र कर्म कसरी गर्ने भन्ने कुरामा पण्डितजीहरूको तर्क वितर्क हुने गर्दछ। जति कन्यादान गर्दा माता पिताले फल पाउँदछन्, यदि कुमारी कन्याको दशगात्रादि कर्म भएन भने त्यति नै पापका भागी हुन्छन्। दशगात्रा क्रियामा वैज्ञानिकता लुकेको छ। यो मात्र पुस्तकमा लिखित मात्र नभएर धेरै हाम्रा पूर्वजका तपस्याहरूबाट उपार्जित ज्ञान हो, हाम्रो पूर्वजहरूको अनुभव हो।
अनुभवमा वास्तविकता लुकेको हुन्छ। कर्मकाण्डले सधैँ वास्तविकतालाई अँगालेको हुन्छ। कुमारहरूको उपनयन, यज्ञोपवीत गर्ने विधान आज सर्वत्र हिन्दू समाजमा प्रचलित छ, तर कुमारीहरूको दीक्षा दिने सम्बन्धमा खासै चासो देखिएको छैन, बुझाइएको छैन, अनुसन्धान गरिएको छैन। जति बेला समस्या पर्दछ त्यति बेला मात्रै समाधान खोज्छौँ हामी। त्यसैले आवश्यकता अनुसार शास्त्रभित्र रहेका कुरालाई मन्थन गरी युग सापेक्षता अनुरूप हाम्रो कर्मकाण्ड, संस्कार, संस्कृतिको बचाव गर्नु आवश्यकता हो। आजको समाजको यो माग हो। कुमारीहरूलाई दीक्षा दिने, दशगात्रादि धार्मिक पैतृक कार्यहरूमा अधिकार प्रदान गर्ने र पुरुषसँगै समान अधिकार दिएर लौकिक तथा परलौकिक दुवै स्थान पाउने भन्ने साथै दीक्षित अविवाहित कन्याको क्रिया सनातन धर्म अनुसार गर्नुपर्दछ र मात्रै नारी र पुरुषमा समानता आउनेछ। आजको हाम्रो यस भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद, नमस्कार, राधे राधे।